दिउँसै गुन्डागर्दी डाकाहरू,
पुलिसले धकालिरहेको यहाँ अवस्था निकै तनावग्रस्त बनेको छ। धक्का मुक्का।
पैसा हालेर, ठन ठन पैसा हालेर किनेको जग्गा हो यो। कसैको बाउको बिर्ता त होइन नि यो।
सुन त होइन, सुन निकाल्नुहोस् है यहाँ।
सुन त त्यहाँ चोरिसक्यो। ओह्राले र नगरपालिकाले सुन त भित्र चोरिसक्यो।
सुन पनि थियो तपाईँको भित्र?
भित्र सबै चोर्यो।
कति थियो?
क्षतिपूर्ति नदिइकन हामी हल्लिँदा पनि हल्लिँदैन। त्यसमाथि यहाँ ठुलो बाटो माथिसम्म छेडिएन भनेदेखि यो मोरिगे पनि दिइँदैन।
अहिले हेर्नु समस्या हामी कति भोगेका छौँ यहाँ। हेर्नुहोस्, यहाँ ढल हेर्नुहोस्, यो सबै बस्ती स्थिति छैन।
यो कहाँदेखि आएको ढल हो?
यो हजुरको
यहाँको अवस्था तपाईँले हेरिराख्नु भएको छ। महानगरपालिकाको टिम आएर अवस्था तनावग्रस्त बनेको छ। तपाईँले देख्न सक्नुहुनेछ, यहाँको अवस्था निकै तनावग्रस्त बनेको छ आज।
चोरहरू।
के भयो, के भयो, के भयो, के भयो?
यो गुन्डागर्दी हो। यो आर्माले किनेको जग्गामा घर, यहाँ हेर्नुहोस्, नक्सामा बाटो सबै गुन्डा होला, सबै गुन्डा। यहाँ हेर्नुहोस्, नक्सामा बाटो छैन, यहाँ हेर्नु। यहाँ चाहिँ नक्सामा।
अवस्था यहाँ निकै तनावग्रस्त बनेको छ। उहाँले नक्सा देखाउँदै हुनुहुन्छ, उहाँको घर भत्किएको छ। तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, कालो पुलमा अवस्था निकै तनावग्रस्त बनेको छ। हो, उहाँले भनिराख्नु भएको छ बालेनले, यो बालेनले गरेको होइन।
यो बालेनले गरेको होइन, यहाँका
यो कसले गरेको?
यहाँका गुन्डा
निकालिरहेको छ। अब तपाईँले
छोराहरूले गरेको।
यहाँ नक्सा लिएर घरबेटी आउनु भएको छ। यहाँ महानगर यहाँ अवस्था निकै तनावग्रस्त बनेको छ।
दिउँसै गुन्डागर्दी डाकाहरू,
पुलिसले धकालिरहेको यहाँ अवस्था निकै तनावग्रस्त बनेको छ। धक्का मुक्का भएको छ। तपाईँले देखिरहेको। तपाईँ घरबेटी हो यहाँको?
हजुर।
उहाँले नक्सा देखाइराख्नु भएको छ, नक्सा देखाइराख्नु भएको छ, तैपनि उहाँको घर भत्काइएको छ। किन भत्काइयो त्यो हामीलाई थाहा छैन, तर उहाँलाई त्यो ठाउँमा जान पनि प्रवेश निषेध गरिएको छ। यहाँको अवस्था तपाईँले देख्न सक्नुहुनेछ।
घरै छ। यो बाह्रका टट्टुहरू,
यहाँको अवस्था तपाईँले देखिराख्नु भएको छ, निकै तनावग्रस्त बनेको छ। यति बेला हामी कालो पुलमा रहेका छौँ। कालो पुलमा एउटा घर भत्काइएको छ। महानगरपालिकाका सयौं प्रहरीहरू आएर यति बेला घर उहाँको भत्काउनु भएको छ। त्यो घर चाहिँ सार्वजनिक त्यो ढल जुन ढल जाने बाटो छ त्यसको माथि निर्माण गरिएको छ भनेर हामीलाई जानकारी छ। तपाईँले किन बनाउनु भएको त्यहाँ घर? ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
यहाँ बनाएको होइन कि हाम्रो 21 सालको नापीमा घरै थियो, पुरानो घर होइन, त्यही घरलाई चाहिँ नि हामीले व्यवस्थित गरेर चाहिँ बनाएको हुन अलिकति तलबाट। अब त्यो घरलाई भत्काएर यिनीहरूलाई ढल चाहियो अरे। अनि हाम्रो जग्गा पनि सित्तैमा नक्सामा पनि छैन।
कहिले किन्नु भएको तपाईँले जग्गा?
यो 73 सालमा।
73 सालमा किन्नु भएको।
बत्तीको पैसा सुद्धा लियो के अरे चाहिँ
धारण दिएन।
नक्सा पास नभएको घरमा त पानी बत्ती मिल्दैन नि।
अनि फेरि मिल्छ अरे भनेर 10,000 तिरेपछि मिल्छ भनेर 10,000 चाहिँ किन लिएको त वडा अध्यक्षले? अनि लिएको छ नि।
21 साल कागज छ, पैसा लियो। ऊ पहिलाको नक्सा 21 साल नक्सा गर्ने पास गर्ने चलेनै थिएन नि बाबु। 21 सालको देखाइदिएन।
त्यो बेलाको त्यही घरलाई बनाएको देखाइरहेको छु त।
किन डराएको? 21 सालको नक्सामा पास गर्ने चलन थिएन।
ल यसमा।
अहिले त प्रधान के अरे पहिलाको छ नि, पहिलाको भन्दा पनि अहिले त धेरै गाह्रो छ जनतालाई।
यहाँ शानसँग चाहिँ यहाँ 21 सालको नापीमा घरै देखाइरहेको छ। बाटो छ, फेरि यहाँबाट बाटो पनि देखाएको छ, टुप्पासम्म मात्रै छ बाटो, उतापट्टि बाटो नै छैन।
ले हेर्नुहोस्।
हस्, तपाईँको कुरा हामीले राखेका छौँ, जस्ताको तस्तै तपाईँहरूको गुनासो राखेका छौँ।
बाटो नै नभइकन पनि
अब के हो त यो? यदि तपाईँहरू नियमसँग ठिक हुनुहुन्छ भने तपाईँलाई न्याय हुन्छ, यदि तपाईँ गलत हुनुहुन्छ भने
अदालतले जिताएको छ त जिताएर के गर्नु? ओह्राएर गुन्डागर्दी गरे उनीहरूको गुन्डा।
उनीहरूले लगाएर यहाँ जेसुकै गरौँ, जेसुकै गरौँ, हामीलाई त्यो जग्गा के अरे यदि ओगटेर नगरपालिकाले नै लैजान्छ भने पनि के अरे चाहिँ नि हामीलाई क्षतिपूर्ति बाकायदा चाहिन्छ।
अदालतभन्दा हामी ठुलो भनिदियो,
किनभने हाम्रो चाहिँ के अरे कुनै ढल छैन, कुनै बाटो छैन, केही छैन, सबै के समिति छैन।
समिति छैन, गुन्डागर्दी गरेका।
समिति पनि आफ्नो मात्रै उनीहरूको एकलौटी समिति छ, हाम्रो समिति यहाँ भिन्दै छ। हाम्रो घरको चाहिँ यति 6-7 घरको हो समिति हाम्रो।
भनिसके भन्छ।
बाटो यही हो।
भवानीले दिए पनि हामी दिन्न भनिसके।
ल अब हाम्रो घर फुटाएर लैजान्छन् भने यो घर यो पनि यो घरबाट पनि हुन्न।
भवानीको घर फुटाएर के अरू हामी दिँदैन भनिसके। एक घर दुई घर हामीले साइन गर्नु पर्यो नि, हामीले साइन गर्नु पर्यो नि यिनीहरूले।
समितिमा कुनै कसैको सही नै गराएको छैन हामीलाई। त्यस्तो पनि हुन्छ कसै समिति?
यी हाम्रो समितिले हामीलाई
क्षतिपूर्ति नदिइकन हामी हल्लिँदा पनि हल्लिँदैन। त्यसमाथि यहाँ ठुलो बाटो माथिसम्म छेडिएन भनेदेखि यो मरिगए पनि दिइँदैन, दिइँदैन।
मरिगए पनि दिनुहुन्न।
किन दिइन्छ? आफ्नो निजी जग्गा हो नि त, कसैको बाउको बिर्ता त होइन नि यो।
पैसा हालेर किन्नु भएको।
पैसा हालेर ठन ठन पैसा हालेर किनेको जग्गा हो यो। ए बाबा, कसैको चाहिँ के अरे निजी सम्पत्तिमा कसैले चाहिँ हुन्छ
तर त अहिले त तपाईँ आफ्नो ठाउँमा आफ्नो किनेको जग्गामा पनि जान पाउनु भएको छैन।
दिएन त, दिएन। कसै दिएको छैन।
यहाँ यस्तो अत्याचार गरिरहेको छ, देखिरहनु भएको छ नि त तपाईँले त, होइन?
गुन्डाहरूले जान्दैछन्, गुन्डाहरूले जान्दैछन्।
एउटा कुरो अब यहाँ हेर्नुहोस् न, यहाँ यी घरै छ यहाँ।
तर तपाईँले पनि त्यो ढल निकासको बाटो त दिनु पर्दैन नि, यहाँका त सयौँ घरहरू डुबानमा परेछन् नि तपाईँको घर
अनि सयौँ घरहरूमा डुबान पर्नुको अर्थ उनीहरूले हामीलाई समितिमा नराख्ने, अनि उनीहरूले चोरेर 20 वर्षसम्म खाली थियो त्यो जग्गा, 20 वर्षसम्म खाली जग्गा हुँदाखेरि उनीहरूले चोरेर ढल हाले होलान्, त्यो हामीलाई थाहा छैन हो। त्यसै कारण चाहिँ यहाँ ढल्छ ढल्छ भन्नुको अर्थ त त्यही त हो, होइन? नत्र भए यति हाम्रो 5 घर पनि डुबेर त्यहाँदेखि यहाँ चाहिँ ल्याजाङ ब्याजाङ हुन्छ। उनीहरूले ढल्छ अरे, ढल हुनको लागि नक्सा चाहियो, बाटो चाहियो, समिति चाहियो। समिति पनि आफ्नै एकलौटी मात्रै समिति हुन्छ।
तर यहाँ त दुई भागमा विभाजित भएछन् यहाँका जनताहरू। के पक्षहरू चाहिँ हुनुपर्छ, यो घर भत्काउनु हुँदैन भनिरहेका छन्, कसैले चाहिँ भत्काउनु पर्छ भनिरहेका छन्।
अनि दुई भागमा विभाजित हुनुको अर्थ के भन्दै उनीहरूको टोलै अर्को, माथिल्लो उनीहरूको कम्पाउन्डै अर्को छ, हामी तलपट्टिको। हाम्रो यो घरहरूलाई यिनीहरूले वास्तै नगरिकन आफ्नो समिति बनाएर जबरजस्ती ढल लान्छु भनेर कसिराखेका छन् यिनीहरू। जसको जग्गाको क्षतिपूर्ति दिनु पर्यो।
तपाईँको घर त भत्कियो त आज। अब
र भत्का त फेरि बनाउँछ नि, फेरि त्यस्ता किन बनाउँदैन?
फेरि बनाउनुहुन्छ?
त्यहाँ चाहिँ यस्तो होइन, निर्णय किन नमान्ने?
महानगरपालिकाको निर्णय मान्नुहुन्न?
निर्णय मान्ने, तर के भनेदेखि सबैको चाहिँ भत्काउनु पर्यो नि। त्यसै गरी तलदेखि माथिसम्म
के के छ तपाईँको माग? आज भन्नुहोस्, मिडियाले खिचिरहेको छ यति बेला। यो 3 करोड नेपालीले हेर्नुहुन्छ। यदि साँच्चीकै तपाईँ निर्दोष हुनुहुन्छ भने न्याय पाउनुहुन्छ, यदि दोषी हो भने तपाईँमाथि पनि कारवाही हुन्छ।
यो दोषीमाथि कारबाही तयार म, यदि हामी दोषी हौँ भने तयार, तर के भनेदेखि सुरुदेखि माथि तलदेखि माथिसम्म बाटो हुनु पर्यो। हाम्रो माग त्यति हो।
बिचमा तपाईँको घर भत्काएर मात्रै समस्याको समाधान हुँदैन भन्न खोज्नु भएको।
नक्सैमा छैन उनीहरूको चाहिँ के अरे बाटोमा बाटो नै छैन, बाटो हेरिहाल्नु भयो। त्यो नगरपालिकाले केही नभएको पनि 12-14 के अरे चाहिँ फिटको के अरे चाहिँ 12 फिट अथवा 14 फिटको जग्गा नभइकन ढल लान पाइँदैन भनेर नगरपालिकाले आफैले भनेको छ हो। अनि त्यस्तो गरेको ठाउँमा चाहिँ उनीहरूले जबरजस्ती आफ्नै मात्रै चाहिँ तरिकाले घर भत्काएर उनीहरूको चाहिँ ऊ गरे यो चोरेर हालेर छ भने हामीलाई के थाहा, तर के भने नक्सामा पनि छैन।
अब समस्याको समाधानतिर जाउँ होइन।
हजुर,
अब कसरी गर्ने होला त? अब के लाग्छ, विकल्प के हो?
पहिलादेखि हामीले के भने म भनिदिन्छु,
एकछिन कुरा गर्दैछौँ हामी, एकछिन कुरा गर्दैछौँ।
विकल्प मैले देखेँ विकल्पमा त्यही नजिकै चाहिँ के अरे हिमालय विद्या मन्दिरको ढल ठुलो छ, त्यताबाट लग्यो भने पनि धेरै चाहिँ फाइदा छ के अरे नगरपालिकालाई हो। अर्को ढल छ, त्यहाँबाट पनि लग्यो भने फाइदा छ, किनभने अप्सन धेरै छ। तर के भने यो जबरजस्ती मात्रै गर्न खोजिएको हो।
तपाईँले मात्रै यस्तो जबरजस्ती गर्नुपर्ने कारण के त?
हाम्रो मात्रै होइन, यी हामी पास गर्नै दिँदैनौँ।
एकछिन एकछिन।
कारण त त्यही हो नि, जबरजस्ती ढल हालेर लैजानु पर्यो अरे यो बाटोबाट। अनि के अरे उनीहरूको चाहिँ सबै चाहिँ सयौँ घरको चाहिँ गु ढल निकास यहाँबाट पास हुने रे, पास भएर
हेर्नु, यी पाण्डु पर्छ, यसको माथि ढल्छ यी। यी वडा सदस्य यो उज्जवल अर्याल, यसले हाम्रो बेइज्जत गरेको छ।
त्यहाँबाट
अब के गर्नुहुन्छ त तपाईँ?
यिनीहरूले मुद्दा हाल्यो होइन, मुद्दा हालेपछि दुईचोटि जितिसकेको छ हामीले, दुईचोटि जितिसकेको छ बाबु।
उनीहरू मुद्दा हालेर भएदेखि ढल सुचारू गर्नु भनेर चाहिँ अदालतले पनि
अब के गर्नुहुन्छ? तपाईँको आगामी कदम के हुन्छ?
नदिने हामी दिँदैनौँ,
आगामी कदम
तपाईँहरू छोड्नुहुन्न?
नछोड्ने हामी नछोड्ने,
एउटा कुरा सुन्छ न,
तपाईँहरूलाई त यहाँ निकालियो, तपाईँको ठाउँमै जान दिएन त।
नदियोस् नि त अहिले नदियोस् त,
तपाईँहरू तर छोड्नुहुन्न, हार मान्नु भएको छैन।
हार किन मान्ने?
नछोड्ने, हार नमानी नछोड्ने।
यो जुन चाहिँ नि जसलाई ढल चाहिन्छ भनेदेखि सुरुको जसलाई चाहिँ समिति हुन्छ, त्यो समितिको तलदेखि टाउकोदेखि पुच्छरसम्म समिति चाहिन्छ कि चाहिँदैन?
हाम्रो निजी जग्गा नछोड्ने।
त्यो छैन।
पैसा हामीले सही नै गरेको छैन कसैलाई।
उनीहरूले आफ्नो मात्रै समिति बनाएर जबरजस्ती ढल अनि अर्काको निजी जग्गामा निजी जग्गा।
बेलुका राति लगेको, राति चोरेर लगेको।